सुन्दर हरिचामा रहेको नेपाली कागज उद्योगमा रहेका छौँ र यो चाहिँ सुन्दर हरिचा वार्ड नम्बर 5 को बलियादेखि पूर्व भन्छ नि यसलाई, उत्तरमा रहेका छौँ।
उत्तर बलिया उत्तर गौशाला जाने बाटो।
गौशाला जाने बाटोमा यहाँ मसँग बालकृष्ण धिताल हुनुहुन्छ। दाइलाई के भन्छ यसलाई चाहिँ?
यो पकाउने चुलो हजुर।
पकाउने चुलो हुन्छ होइन?
हजुर,
अनि अरू पनि हामीलाई देखाउनु न। पाकेपछि के भन्नुभयो?
पाकेपछि निकालेर धुने, सफा गर्ने।
यो चाहिँ लोक्ता र बाबियोको हो।
यो चाहिँ बाबियो हो, लोक्ता उता छ।
हजुर, यो ट्याङ्कीको काम चाहिँ के छ त यसको?
यो ट्याङ्कीको काम सफा गर्ने।
सफा गर्ने है?
हजुर। अनि त्यस पछाडि यो ट्याङ्कीमा चाहिँ यो सेतो पार्ने, ब्लिचिङ हालेर, ब्लिचिङ पाउडर हालेर सेतो बनाउने।
ए हजुर। अनि कागज चाहिँ कसरी बन्छ त यो हालिसके सबै गरिसकेपछि?
सेतो बनाएपछि यस्तो हुन्छ।
ए हजुर।
ब्लिचिङ सफा गरेपछि लोक्ता चाहिँ तपाईँको बोरामा राख्ने गर्छ।
हजुर।
लोक्ता चाहिँ यस्तो छ, लोक्ता चाहिँ।
हजुर। ए यो लोक्ता हो, यो लोक्तालाई पकाइन्छ?
हजुर, यो बाबियो। हजुर, लोक्तालाई बाबियोलाई दुइटैलाई पकाइन्छ।
पकाइन्छ।
हजुर,
यो चाहिँ तपाईँको काम गर्ने ठाउँ होइन?
काम गर्ने ठाउँ। यो चाहिँ मेसिन हो, यसलाई यो हामी कागज फ्याक्ट्रीको भाषामा खोले फिट्ने भन्छौँ।
ए हजुर, खोले फिट्ने मेसिन भन्नुभयो होइन?
बाबियो। हजुर,
यसमा चाहिँ के गर्नुपर्छ त?
बिटर मेसिन त्यो पकाएकोलाई ल्याएर यसरी घान हालेर अनि मेसिनले फिट्ने हो।
यो लेदो हुन्छ भन्नुभयो होइन?
हजुर, यो यसमा चाहिँ लोक्ता र बाबियो दुइटै मिक्स गरिसकिएको छ।
हजुर।
अब यसलाई लगेर चाहिँ यसमा लगेर चालिन्छ।
ए
अब त्यो आवश्यकता अनुसार मोटो पातलो के बनाउने हो त्यही अनुसार लगेर त्यसमा गएर अनि यो चाल्नीले चालिन्छ।
हजुर। अनि यहाँ चाहिँ हाम्रो दिदीहरूले के गरिरहनु भएको छ यो?
यो चालेर अहिले बनाइरहनु भएको छ।
ए भनेको यसको प्रोसेस सुरुमा चाहिँ पकाउनै पर्यो।
पकाउनै पर्यो सुरुमा प्रोसेस।
ए
अनि त्यस पछाडि यसलाई यहाँ पानी निचोरिन्छ हाइड्रोलिक जग राखेरै। यसलाई प्रेस मेसिन भन्छन्।
ए हजुर हजुर।
यसमा राखेर यसरी पानी निचोर्ने। यसको चाहिँ
ए हजुर, हाइड्रोलिक मेसिन भन्छ यसलाई होइन?
हाइड्रोलिक जग लगाएर यो प्रेस मेसिन भन्छ यसलाई। यसरी पानी
भनेपछि जम्मा नेपाली कागज बनाउन ठ्याक्कै कतिवटा कति दिन लाग्यो?
सुरुको प्रोसेस गर्दाखेरि 3-4 दिन जति लाग्छ सुरुदेखि। त्यस पछाडि नियमित भइरहन्छ, पकाइरह्यो, बनाइरह्यो, सुकाइरह्यो।
हजुर। ए हजुर। जस्तै तपाईँको यो लगभग 3 तलाको अग्लो घर छ, अनि यो के भन्छ टाटीको फ्याक्ट्री छ।
हजुर हजुर
यो टाटीकै फ्याक्ट्रीले तपाईँले माथि घर बनाउन निकै सहयोग गरेको छ, किस्ता तिर्नु भनिरहनु भएको छ।
हजुर हजुर।
अनि तपाईँ विदेश जान छोडेर यो नेपाली कागज बनाउने चाहिँ किन आकर्षित हुनुभयो?
अब भनेपछि विदेशमा गएर नि दुःखै गर्नुपर्छ।
हजुर
अनि अब दुःखै गर्नको लागि चाहिँ यहीँ स्वदेशमै दुःख गर्दा हुन्छ भने विदेश किन जाने?
हजुर।
यसो दुई चारजनालाई रोजगार पनि दिन सकिन्छ र आफू पनि रोजगारी हुन्छ कि भन्ने हिसाबले।
तपाईँसँग 5जना हुनुहुन्छ र तपाईँले ताप्लेजुङको लोक्ता र यो ढल्केबरको बाबियो ल्याएर चाहिँ आफ्नो कच्चा पदार्थहरू बनाउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँलाई के भयो भने चाहिँ तपाईँले अझै भन्दा धेरै सामान उत्पादन गर्न सक्नुहुन्थ्यो? कच्चा पदार्थमा सरकारले के सहयोग गर्नु पर्यो र निर्यात गर्नलाई कसरी सहयोग गर्नु पर्यो?
कच्चा पदार्थमा चाहिँ सरकारले हामीलाई सोझै किसानसँग किन्ने व्यवस्था गर्न कुनै बाटोमा रोकटोक हुनु भएन, वनको कुनै समस्या गर्नु भएन।
हजुर हजुर।
अनि निर्यातको कुरामा भन्नुहुन्छ भने हामीले पुँजीमा अलिकति अनुदान दिएर अझै यसमा हामीले जाने भन्दा चाहिँ अरू नयाँ प्रविधि केही भएदेखि प्रविधिको पनि विकास गरिदिएदेखि चाहिँ सकिन्छ।
तपाईँहरूलाई धेरै फाइदा हुन्थ्यो।
हजुर, फाइदा पनि हुन्छ र धेरै उत्पादन गरेर अरू दुई चारजनाले रोजगार पनि बढाउन सकिन्छ,
भनेको बिचौलियाहरूलाई भन्दा सिधै उत्पादकसँग जानुभयो र निर्यात गर्न तपाईँहरूलाई केही अनुदान र केही सिपहरू भयो र सहयोग भयो भने चाहिँ तपाईँहरूले थप काम गर्न सक्नुहुन्छ।
थप काम गर्न सकिन्छ।
अनि भनेपछि अब बिचमा यो पेसा छोडेर विदेश जान सक्ने कुनै चान्सै छैन, यही पेसामा रमाउनु भएको छ।
छैन, यही वर्षमा यतिकै भए पनि रमाउने, अझ यसमा अनुदान दिएर सरकारले हेरेदेखि झन् रमाउने।
अहिले आफैले त गरिरहनु भएको छ होइन?
हजुर, हस्।
ल हुन्छ, हस् हस्, धन्यवाद।